www.d3online.com। तपाई यतिखेर D3 TV हेर्दै हुनुहुन्छ। नमस्कार, D3 टिभीमा स्वागत छ तपाईलाई। आज हामी एउटा एक्सक्लुसिभ कुराको जानकारी गराउँदैछौँ, जुन कुरा चाहिँ तपाईले सोसल मिडियामा हेरेर जानकारी पनि पाइसक्नु भएको छ। नायक नायिका प्रियंका कार्की र आयुष्मान देशराजको इन्गेजमेन्ट भएको छ। नेपाली सिने क्षेत्रका एक युगल र रियल जोडी नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले अन्ततः रियलमै इन्गेजमेन्ट गरेका छन्। आयुष्मान र प्रियंका दुवैजनाले सामाजिक सञ्जाल फेसबुकमा पनि यो कुराको पुष्टि गरिसकेका छन्। आयुष्मानले पनि गट एन्गेज्ड टु प्रियंका कार्की र प्रियंकाले पनि got engaged to Ayushman Deshraj Joshi भनेर हालिसकेका छन्। यो कुराहरूको आधिकारिक जानकारी इन्स्टाग्रामबाट पनि दुवैजनाले गराएका छन्। यति बेला यी दुईका फोटोहरू सामाजिक सञ्जालमा भाइरल हुन थालेका छन्। साथै नायिका प्रियंका कार्कीले I am changing my last name भन्दै आयनका भनेर टाइटल नाम दिएकी छिन्, जसमा आयुष्मान र प्रियंकाको नाम मिक्स गरिएको छ। लामो समयसम्म प्रेम सम्बन्धमा रहेका यी जोडी काम बाहेक प्रेमका कारण पनि निकै चर्चामा छन्। त्यति मात्र होइन, बेला बेलामा यी दुवै ट्रोल समेत बन्ने गरेका छन्। हिजो अर्थात् 2075 साल असार 30 गते शनिबारका दिन यो दुई बीच दुवै पक्षको परिवार र केही आफन्तसहित टिकोटालो भएको हो। अलि सुटुकै गरेको यो इन्गेजमेन्टमा फिल्मकर्मीहरूलाई भने निम्तो थिएन, तर दुवैले आफ्ना नजिकका सिने क्षेत्रका हस्तीहरूलाई भने इन्गेजमेन्टको बारे सुनाएका थिए। प्रेमपछि इन्गेजमेन्ट गरेका प्रियंका र आयुष्मानको विवाहको साइत चाहिँ कहिले त, यो कुरा भने सार्वजनिक गरिएको छैन। इन्गेजमेन्टका तस्बिरहरू पूर्व मिस नेपाल जेनिसा मोक्तानले इन्स्टाग्रामबाट सार्वजनिक गरेकी थिइन्। उनी नायिका प्रियंका कार्कीको बुहारी समेत हुन्। हाम्रो तर्फबाट पनि नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीलाई हार्दिक मङ्गलमय शुभकामना। छिट्टै विवाह भएको खबर पनि सुन्न पाऊँ।